दर्शकवृन्द नमस्कार। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम डिजिटल नेपालमा हामी सूचना प्रविधिको विस्तार, यसको पहुँच र प्रभावकारिताका बारेमा विशेष सामग्री प्रस्तुत गर्दछौँ। सूचना प्रविधिको विकास सँगसँगै नेपालका हरेक क्षेत्रहरूमा यसको प्रभाव पनि उत्तिकै बढ्दछ। नेपाल सरकारले पनि सूचना प्रविधिका माध्यमबाट सेवाग्राहीहरूलाई सेवा प्रवाह गर्न थालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पनि सूचना प्रविधिको उच्चतम प्रयोग गरी आफूले सेवा प्रवाह गरिरहेको छ। आजको श्रृङ्खलामा हामी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सूचना प्रविधिको प्रयोग कसरी गरिरहेको छ, यसको प्रभाव चाहिँ कस्तो देखिएको छ, त्यसबारेमा तयार पारिएको एउटा विशेष सामग्री अब हामी प्रस्तुत गर्दछौँ। नेपाल सरकारले प्रविधि मैत्री नेपाल निर्माण गर्ने परिकल्पनालाई साकार बनाउन मार्ग प्रशस्त गरेको छ। यसको निम्ति सरकारले डिजिटल नेपाल फ्रेमवर्क पारित गरेको छ। मूल रूपमा नेपालका हरेक क्षेत्रमा प्रविधिको विकास गर्दै यसको समुचित प्रयोग र विस्तार गर्ने लक्ष्य समेत डिजिटल नेपाल फ्रेमवर्कले अगाडि सारेको छ। यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय आफू र आफ्ना मातहतमा रहेका निकायहरूमा समेत प्रविधिको उच्चतम प्रयोग गर्दै अगाडि बढ्ने योजनामा रहेको छ।
यो डिजिटल नेपाल निर्माण गर्नको निम्ति एक किसिमको डिजिटल नेपाल फ्रेमवर्क नेपाल सरकारले स्वीकृत गरेको छ र त्यसका आधारमा अगाडि बढ्ने किसिमले मार्ग प्रशस्त भएको छ। यद्यपि त्यसले चाहिँ धेरै फराकिलो यो दूरदृष्टि राखेको छ। अहिले हामी खास गरेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आफ्ना काम कारबाहीहरूलाई अगाडि बढाउने क्रममा यो सूचना प्रविधि मैत्री यो विधिहरू अवलम्बन गर्दै आएका छौँ र अहिले त्यसलाई चाहिँ बढी जोड दिएका छौँ। खास गरेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको कामहरूलाई मुख्य रूपले क्लस्टरिङ गर्दाखेरि यसले नीति निर्माण गर्छ, नीति निर्माण गर्ने काममा चाहिँ सहजीकरण गर्छ अनि बनेका नीतिहरू त्यसलाई कार्यान्वयन विभिन्न मन्त्रालय मार्फत चाहिँ कार्यान्वयन गराउँछ अनि विकास निर्माण यी सबै विकास निर्माणको गतिविधिहरूलाई चाहिँ अगाडि बढाउनको निम्ति समन्वय सहजीकरण गर्छ र यसले चाहिँ सुपरभिजन तथा अनुगमन मूल्याङ्कनका कामहरू पनि गर्छ। अनि यो शासकीय सुधार का विषयहरूलाई पनि यसले त्यत्तिकै महत्त्व दिएर अगाडि बढिरहेको छ र यो शासकीय सुधार गर्ने क्रममा चाहिँ विभिन्न जनताबाट आएका गुनासोहरूलाई सम्बोधन गर्ने हिसाबले पनि केही विधि प्रविधिहरू प्रयोग गरेका छ। यही यो समग्र जुन यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले गर्ने जुन यो समग्र तस्बिर छ, यसभित्रका काम कारबाहीहरूलाई सूचना प्रविधि मैत्री बनाउने हिसाबले विभिन्न उपायहरू अवलम्बन गर्दै आएको छ।
नेपाल सरकारको स्वीकृत नीति तथा कार्यक्रम एवं बजेटलाई कार्यान्वयन गर्नका निम्ति सबै मन्त्रालयले तयार गर्ने कार्ययोजनाको लक्षित माइलस्टोनहरूको कार्यान्वयनको अवस्था कस्तो छ भन्ने बारेमा समेत यसले अनुगमन गर्दछ। यसको निम्ति प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एकीकृत अनलाइन मोनिटरिङ सिस्टम कार्यान्वयनमा ल्याएको छ।
नेपाल सरकारले जुन नीति तथा कार्यक्रम, नेपाल सरकारको स्वीकृत नीति तथा कार्यक्रम छ र स्वीकृत यो बजेट छ, यसलाई कार्यान्वयन गराउनको निम्ति सबै मन्त्रालयहरू मार्फत चाहिँ एक किसिमको कार्ययोजनाहरू तयार भएको छ र त्यो कार्ययोजनामा कुन मन्त्रालयले कुन अवधिमा कस्ता कस्ता किसिमका माइलस्टोनहरू सम्पन्न गर्नुपर्ने हो त्यस अनुसारको कार्ययोजनामा फिक्स्ड भएको छ र त्यो कार्ययोजना अनुसार काम भएको छ कि छैन भन्ने कुरालाई अनुगमन गर्नको निम्ति एउटा अनलाइन मोनिटरिङ सफ्टवेयर, एउटा एकीकृत सफ्टवेयर निर्माण भएको छ र त्यो सफ्टवेयर मार्फत हरेक मन्त्रालयले मासिक रूपमा आफ्नो कामहरूको प्रगति विवरण चाहिँ त्यो सफ्टवेयरमा इन्ट्री गर्नुहुन्छ मन्त्रालयले र त्यसको आधारमा समीक्षा गर्ने, त्यसको आधारमा अरू अनुगमन गर्ने कामहरू भएको छ।
विगतमा प्रविधिको प्रयोग नहुँदा हरेक मन्त्रालयले आफ्ना प्रगति विवरणहरू कागजी रूपमा राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई छुट्टा छुट्टै रूपमा पेश गर्नुपर्ने झन्झटिलो प्रक्रिया विद्यमान थियो। तर अहिले अनलाइनबाट यी सबै विवरणहरू अद्यावधिक गर्न सकिने भएकाले छिटो छरितो त भएको छ नै, सँगै यसको प्रभावकारिता पनि उत्तिकै बढ्दछ।
विगतमा मन्त्रालयहरूले गरेको कामलाई एउटा म्यानुअल्ली यो प्रतिवेदन गर्नुपर्ने हुन्थ्यो र त्यो प्रतिवेदन चाहिँ मन्त्रालयले अर्थ मन्त्रालयलाई प्रतिवेदन गर्नुपर्ने, योजना आयोगलाई प्रतिवेदन गर्नुपर्ने, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई प्रतिवेदन गर्नुपर्ने, यो म्यानुअल्ली गर्नुपर्ने, यो एउटा झन्झटिलो थियो। अब अहिले चाहिँ सफ्टवेयर मार्फत यो एउटा निश्चित एउटा कार्ययोजनामा आधारित भएर सफ्टवेयरबाट प्रतिवेदन गर्नुपर्ने र त्यसमा चाहिँ कुन मन्त्रालयको कति प्रगति छ भन्ने कुरो चाहिँ इभन अब हायर लेभलमा सचिवज्यूले अथवा मुख्य सचिवज्यूले अथवा सामान्य प्रधानमन्त्रीज्यूले नै आफूले सिधै हेर्न पाउने अवस्था छ। अनि त्यसमा चाहिँ खास गरेर राष्ट्रिय गौरवका आयोजनाहरू, मेजर मेजर आयोजनाहरूको के के काम गर्नुपर्ने थियो र के के काम भयो, कहाँनिर ग्याप भयो भन्ने कुरा चाहिँ अनलाइन सफ्टवेयर मार्फत हेर्ने र त्यहाँका समस्याहरू पनि बुझ्ने त्यसै अनलाइन सफ्टवेयर मार्फत र त्यसको आधारमा केही निर्देशनहरू, सुझावहरू, के गर्ने हो, समन्वय गर्ने कामहरू के के गर्नुपर्छ भन्ने कुरा यो चाहिँ अगाडि बढाउने त्यो गरिएको छ।
नेपाल सरकारले शासकीय सुधारलाई प्रमुखताका साथ अगाडि बढाएको छ। खास गरी विगतमा देखिएका प्रशासनिक झन्झटिलो प्रणालीलाई अन्त्य गर्दै हरेक कार्य सम्पादन गर्दा कागजविहीन पेपरलेस प्रणालीलाई अगाडि बढाएको छ। यसको निम्ति स्वचालित कार्यालय प्रणाली अफिस अटोमेसन सिस्टम लागू गरेको छ। यो प्रणाली लागू भएसँगै कुनै पनि चिठी पत्रलाई प्रक्रियागत रूपमा डिजिटल प्रविधि मार्फत अगाडि बढाइन्छ।
अफिसियल अटोमेसन सिस्टम, अब सबै कुराहरू अब हामीले चाहिँ अब म्यानुअल्ली जाने होइन, अब पेपरलेस यो गभर्नेन्सको अवधारणा अनुसार हामीले यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा एउटा अफिसियल अटोमेसन सिस्टम लागू गरेका छौँ र यो सिस्टम अरू मन्त्रालयहरूलाई पनि लागू गराउने चाहिँ काम सुरु भएको छ। अब चिठीपत्रहरू पत्राचार गर्दा अब चाहिँ नै डिजिटल्ली नै पत्राचार गर्ने गरी यो सिस्टम अगाडि बढाइएको छ।
स्वाभाविक रूपमा विगतमा कागजी प्रणालीबाट प्रशासनिक कार्यहरू अगाडि बढाउँदा समय बढी लाग्ने र प्रक्रियागत झन्झट विद्यमान थियो। तर अहिले एउटा निश्चित सफ्टवेयर मार्फत सबै गतिविधिहरू माथिल्लो निकायसम्मले हेर्न मिल्ने भएकाले यसको प्रभावकारिता र विश्वसनीयता अझै भरपर्दो बन्दै गएको देखिन्छ।
यो पहिला कस्तो हुन्थ्यो भने क्रियाकलाप सम्पन्न नभए पनि अथवा प्रोसेसमा गइरहेको अथवा एउटा चाहिँ काम भइरहेको भन्ने हिसाबले जान्थ्यो भने त्यसको ठ्याक्क त्यो नतिजा ठ्याक्क उनीहरूको प्रगति ठ्याक्क देखिन सक्ने हुन्थेन भने अहिले चाहिँ सफ्टवेयरलाई त कसैले भनसुन गरेर नि भएन अथवा यो गर्छु भनेर नि भएन नि त। त्यो हिसाबले सफ्टवेयरले चाहिँ जुन ट्र्याकमा बाँध्यो त्यो ट्र्याकमा उनीहरूको नतिजा आउने हुँदाखेरि यसले चाहिँ उनीहरूलाई आफूलाई आत्मअनुशासित बनाउन पनि अनि त्यो काममा बढी चाहिँ उत्प्रेरित गर्न पनि र जुन सरकारको लक्ष्य छ त्यसलाई हासिल गर्नको लागि त्यही ट्र्याकमा सही ट्र्याक समात्नको लागि चाहिँ यसले चाहिँ गाइड गर्छ।
सूचना प्रविधिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका निम्ति दक्ष जनशक्तिको उत्तिकै महत्त्व र आवश्यकता पर्दछ। नेपाल सरकारले अगाडि सारेको प्रविधि मैत्री नेपाल निर्माण गर्नका निम्ति हाल विद्यमान रहेका जनशक्तिलाई अझ विस्तृत प्रशिक्षण प्रदान गर्दै उनीहरूको क्षमता अभिवृद्धि गर्ने कार्यमा समेत नेपाल सरकार क्रियाशील रहेको छ।
अहिले हामी चाहिँ भएको जनशक्तिलाई चाहिँ थप तालिम दिने र त्यसलाई एकदम सशक्त बनाउने त्यो अभियानमा पनि लागेका छौँ र अब नयाँ जनशक्ति उत्पादन गर्ने यो कतिपय मन्त्रालयहरूमा चाहिँ भएको जनशक्तिले पुगेन भने त्यसलाई चाहिँ प्राविधिक जनशक्ति थप्ने, ONM survey गर्ने जस्ता कामहरू पनि हामीले गर्दै आएका छौँ। र यद्यपि अहिले हामीसँग विगतमा पनि प्राविधिक जनशक्ति थियो र त्यसलाई थप तालिम दिने र नयाँ उसलाई चाहिँ टुलहरू सिकाइदिने र त्यसै मार्फत यो काम अगाडि बढाउने त्यो काम गरिरहेका छौँ। र आगामी दिनमा यसलाई थप यो स्तर वृद्धि गर्दै जाँदाखेरि नयाँ जनशक्तिको आवश्यकता पऱ्यो भने हामीले फेरि त्यसलाई पनि मध्यनजर गर्छौँ।
समृद्ध नेपाल निर्माण गर्न उत्पादकत्व पनि बढाउनु जरुरी छ। यसको निम्ति सूचना प्रविधि मैत्री विधिलाई प्रभावकारी रूपमा अगाडि बढाउनु पनि उत्तिकै आवश्यक छ। यसले हाम्रो क्षमता र प्रभावकारितालाई बढाउने छ भने उत्पादकत्व बढाउन पनि यसले सघाउ पुर्याउने देखिन्छ।
समृद्धिको निम्ति उत्पादकत्व बढाउन पर्छ। अहिले हामीले जति उत्पादन गरेका छौँ, हाम्रो उत्पादकत्व जे छ त्यसभन्दा चाहिँ धेरै उत्पादकत्व बढाउनु पर्ने हुन्छ। उत्पादकत्व बढाउनको निम्ति हाम्रो चाहिँ भएको इफिसियन्सी बढाउनु पर्ने हुन्छ। त्यो इफिसियन्सी बढाउने टुल्स भनेको यो सूचना प्रविधि मैत्री हाम्रा विधि प्रविधिहरू हुन्। त्यसैले अहिले हामी जुन यो चाहिँ डिजिटल फ्रेमवर्कमा काम गरिरहेका छौँ, यो जस्तो अनलाइन मोनिटरिङ सिस्टम, हेलो सरकार अथवा हामीले अफिसियल अटोमेसनका र अरू अन्य विभिन्न टुल्सहरू पनि यहाँ प्रयोग भइरहेको छ र त्यसको जुन कुरो गऱ्यौँ त्यसले हाम्रो इफिसियन्सीमा चाहिँ एकदमै यो बढोत्तरी गराउँछ। हाम्रो प्रभावकारितामा बढोत्तरी भइसकेपछि यसले हाम्रो चाहिँ समग्र उत्पादकत्व बढ्छ, कर्मचारीहरूको कार्यक्षमतामा यसले अभिवृद्धि गर्छ र त्यसले अन्तत्वगत्वा हाम्रो चाहिँ यो समृद्धिमा यसले सहयोग पक्कै पनि पुर्याउँछ।
मुलुकको समृद्धि हामी सबैको चासो र सरोकारको विषय हो। स्वाभाविक रूपमा यो परिकल्पनालाई साकार पार्न नेतृत्वदायी भूमिका सरकारले निर्वाह गर्दै आइरहेको छ। यो परिकल्पनालाई साकार पार्नका निम्ति निजी क्षेत्र र नागरिक समाजले पनि आफ्नो ठाउँबाट भूमिका खेल्नु जरुरी छ। सुखी नेपाली र समृद्ध नेपाल तब मात्र सार्थक हुन्छ जब हामी सबैले आफ्नो भूमिकालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न क्रियाशील हुनेछौँ। यसमा सूचना र प्रविधिको व्यवस्थित प्रयोगले महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। दर्शकवृन्द, कार्यक्रम डिजिटल नेपालका हरेक श्रृङ्खलाहरूमा हामी सूचना प्रविधिको प्रयोग, यसको विस्तार र प्रभावकारिताका बारेमा सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामीले नेपाल सरकारले आफ्नो सम्बन्धित निकायहरूमा सूचना प्रविधिको प्रयोग कसरी गरिरहेको छ, यसको प्रभावकारिता कस्तो छ भन्ने बारेमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सूचना प्रविधिको प्रयोगलाई कसरी अगाडि बढाइरहेको छ, त्यसको प्रभावकारिता कस्तो देखिएको छ भन्ने बारेमा विशेष सामग्री हामीले भर्खरै प्रस्तुत गर्यौँ। अब भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एउटा संरचना गठन गरेको छ जहाँ सार्वजनिक सेवामा भएका गुनासाहरू सम्बोधन गर्ने एउटा निकाय पनि गठन भएको छ, जसलाई हेलो सरकारको रूपमा पनि परिचित रहेको छ। हामीले त्यसलाई हेलो सरकारका माध्यमबाट पनि चिन्ने गर्दछौँ। हेलो सरकार के हो, यसमा सूचना प्रविधिको प्रयोग कसरी भएको छ र यसको प्रभावकारिता कस्तो छ, अब हामी यसै विषयमा तयार पारेको एउटा विशेष सामग्री प्रस्तुत गर्दछौँ। सरकारलाई जनताप्रति जवाबदेही बनाउने र सुशासन कायम गर्ने उद्देश्यले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले हेलो सरकार गुनासो व्यवस्थापन कक्षको परिकल्पना गरी यसलाई सञ्चालनमा ल्याएको छ। खास गरी सार्वजनिक निकायहरूलाई जिम्मेवार बनाउँदै उनीहरूबाट प्रवाह हुने सेवा प्रभावकारी छ कि छैन भन्ने बारेमा सरकार स्वयं र यसका सरोकारवालाहरू समेत अवगत हुन् भनेर समन्वयकारी भूमिका निर्वाह गर्न यसको स्थापना गरिएको हो। सार्वजनिक सरोकारका निकायहरू र त्यहाँबाट प्रवाह हुने सेवाबाट प्रत्यक्ष लाभग्राहीहरूले कुनै पनि सेवा सहज ढङ्गले प्राप्त गर्न सकेनन् भने त्यसबारेमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा गुनासो राख्न सकिने निकायका रूपमा हेलो सरकार स्थापित भएको हो।
खास गरी सार्वजनिक निकायहरू कि त जनतालाई सेवा प्रवाह गर्नका लागि स्थापित भएका छन् कि विकास निर्माण लगायतका कामहरूसँग सम्बन्धित भएर स्थापना भएका छन् भने जनताले सार्वजनिक निकायबाट पाउनुपर्ने सेवा प्रभावकारी रूपमा पाएको छ छैन या विकास निर्माणका कामहरू प्रभावकारी रूपमा अगाडि बढ्न सकेका छन् छैनन्, यो विषयमा राज्य पनि त जानकार हुनु पर्यो। यसका सरकारवाला जुन जनताहरू हुन् अथवा त्यसको प्रत्यक्ष लाभग्राही जनताहरूले यो विषयमा अनुभूति गरेका कुराहरू सरकारसम्म पुर्याउने एउटा माध्यम हो। जनताका कुराहरू सुन्नका लागि जनताले के अरे सरकारले स्थापना गरेको यो एउटा माध्यम हो।
आम नागरिकका गुनासोहरूलाई व्यवस्थापन गरी त्यसलाई सम्बोधन गर्ने हेतुले आजभन्दा 8 वर्ष अगाडि सुरु गरिएको हेलो सरकारले नागरिकका गुनासोहरूलाई डिजिटल प्रविधि मार्फत व्यवस्थापन गरिरहेको छ। यसको निम्ति छुट्टै अनलाइन पोर्टल समेत निर्माण गरिएको छ। कुनै पनि सार्वजनिक निकाय वा सरोकारवाला निकायबाट लाभग्राहीले प्राप्त गरिरहेका सेवाप्रति गुनासो भएमा अनलाइन मार्फत आफ्ना गुनासाहरू टिपाउन सक्दछन्। यसको निम्ति सामाजिक सञ्जाल फेसबुक, ट्विटर, फोन, एसएमएस र फ्याक्स मार्फत पनि उहाँहरूले आफ्नो गुनासो दर्ता गर्न सक्ने व्यवस्था मिलाइएको छ।
हेलो सरकार स्थापना भएको करिब करिब 7-8 वर्ष भयो। हामीले सुरुमा म्यानुअली अथवा एउटा चाहिँ लिखित र टेलिफोनका माध्यमबाट मात्रै सुरु गरेको हेलो सरकार गुनासो व्यवस्थापन पद्धतिलाई अहिले हाइटेक प्रविधिको हामीले प्रयोग गरिरहेको अवस्था छ। साँच्चीकै भन्दा यो प्रविधि के हो त भन्दा तपाईँ हाम्रो कामलाई सजिलो पनि बनाउने, छिटो छरितो पनि बनाउने, कम खर्चिलो पनि बनाउने, यो सबै हिसाबले निकै उपयोगी छ। समग्रमा यसको प्रयोगले हामी जुन काम गर्छौँ त्यसमा प्रभावकारिता हासिल गर्ने हो भने यो गुनासो व्यवस्थापनको सन्दर्भमा पनि यसलाई प्रभावकारी बनाउनुपर्छ, यसलाई छिटो छरितो बनाउनुपर्छ भन्ने हिसाबले यो गुनासो व्यवस्थापन पोर्टल अहिले हामीले पछिल्लो प्रविधि प्रयोग गरिरहेका छौँ। हुन त योभन्दा अगाडि पनि दुईटा प्रविधि हामीले प्रयोग गरेका थियौँ, त्यसको अनुभवको आधारमा पछिल्लो यो प्रविधि निकै यो प्रयोगकर्ता अथवा चाहिँ गुनासोकर्ता फ्रेन्डली छ र प्रयोग गर्ने निकायहरूलाई पनि पहिलाको भन्दा सजिलो छ। यसले धेरै छिटो छरितो काम भएको छ। भनौँ न, सम्बन्धित निकाय भनेको गुनासोसँग जोडिएको निकाय अथवा त्योसँग कुनै न कुनै रूपमा चाहिँ जिम्मेवार हुने अन्य निकायहरू पनि, जस्तो एउटा जिल्ला तहको अथवा तपाईँको ग्रामीण तहको कार्यालय छ भने त्यो कार्यालयको कामसँग कहीँ न कहीँ सम्बन्धित मन्त्रालय पनि जोडिएको हुन्छ भने यी सबैले एकैपटक प्रयोग गर्न सकिने सुविधा सहितको यो हेलो सरकार गुनासो व्यवस्थापन पोर्टल हामीले यही 76 सालको साउनको महिनादेखि सञ्चालनमा ल्याएका छौँ। मलाई लाग्छ यसलाई हामीले प्रभावकारी रूपमा लान सक्यौँ र सबै सरकारवाला निकायले यसलाई अथवा भनौँ न यो विषयमा जानकारी राखेर यसलाई प्रयोग गरिदिनु भयो भने गुनासो व्यवस्थापन निकै छिटो हुनसक्छ अथवा प्रविधिको त्यो फाइदा हामीले लिन सक्छौँ यसमा।
नागरिकले कुनै पनि सार्वजनिक सेवा लिनबाट वञ्चित भएमा वा सेवामा ढिलासुस्ती भएको अवस्थामा सिधै गुनासो दर्ता गराउनका निम्ति हेलो सरकारमा प्रविधियुक्त कल सेन्टरको व्यवस्था गरिएको छ, जहाँ सूचना प्रविधिको माध्यमबाट दक्ष जनशक्तिले प्रारम्भिक गुनासोको अभिलेखीकरण गर्ने काम गर्दछन्। तत्पश्चात प्रक्रियागत रूपमा गुनासोको व्यवस्थापन गर्ने कार्य अगाडि बढ्दछ।
अनि यो हाम्रो हेलो सरकार भनेको नेपाल सरकारको गुनासो व्यवस्थापन प्रणालीलाई प्रभावकारी बनाउनका लागि 2068 सालमा स्थापना गरिएको एउटा संयन्त्र हो होइन, जसले नेपाल राज्यभरिबाट आएका सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित गुनासोहरूलाई एकीकृत गरेर यहाँबाट आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा फरवर्ड गरिन्छ हाम्रो यो सिस्टमबाट, हाम्रो पोर्टलबाट। यसरी चाहिँ हाम्रो गुनासो व्यवस्थापन हाम्रो यो सिस्टममै पोर्टलमा अहिले अब अस्ति साउन 1 गतेदेखि नयाँ पोर्टल पनि सञ्चालनमा आएको छ। पहिला पहिला हामीले सम्बन्धित मन्त्रालयमा पठाएर मन्त्रालयले आफ्ना सम्बन्धित निकायहरूमा पठाउँथ्यो अनि कारबाहीको बेहोरा त्यसरी च्यानल वाइज आउँथ्यो भने अहिलेको गुनासो व्यवस्थापन कसरी हुन्छ भने सम्पूर्ण सरकारी कार्यालय जति छन् ती निकायहरूका हामीले यहाँ यो पोर्टलमा युजर आइडी क्रिएट गरेर उहाँहरूलाई त्यो किसिमको एसेस दिएको छ र उहाँहरूले डाइरेक्ट हामीसँग आएका गुनासोहरू डाइरेक्ट ती निकायहरूमा पठाउँछौँ र ती निकायहरूलाई हेरेर आवश्यक कारबाही भयो भएन प्रतिक्रिया र डकुमेन्ट सहितको उत्तर चाहिँ हामीलाई यही पोर्टल मार्फतै पठाउनुहुन्छ। यसरी चाहिँ हाम्रो यो गुनासो व्यवस्थापन हुन्छ अहिलेको यो नयाँ पोर्टलबाट।
अहिले प्रविधिको प्रयोग गरेर हेलो सरकारमा उजुरी वा गुनासो दर्ता हुने संख्या बढ्दो छ। प्रविधिका माध्यमबाट कुनै पनि कार्य सम्पादन गर्दा त्यसले सहजता निम्त्याएको छ।
अब लिखित रूपमा कसैको गुनासो आएको छ, निवेदन आएको छ या टेलिफोनबाट आएको छ भने त्यो प्रत्यक्ष रूपमा प्राप्त भएको गुनासो भन्छौँ हामी, त्यो साँच्चीकै गुनासो, त्यो फेक हुने सम्भावना अलि कम हुन्छ। तर अहिले जस्तो यो सामाजिक सञ्जालहरू लगायत थुप्रै माध्यमबाट पनि गुनासो गर्न सकिन्छ भनेर भने मैले, त्यो माध्यमहरूबाट प्राप्त गुनासोको सङ्ख्या हेर्नुभयो भने अथवा जनताको गुनासो मात्रै भन्दा पनि कतिपय कस्तो हुन्छ भने आक्रोश पनि हुन्छ सरकारप्रति, हैन, व्यङ्ग्य पनि हुन्छ। यी सबैलाई हामीले गुनासोकै रूपमा प्रशोधन गरेर अगाडि लान नसक्ने पनि होला। यी समग्रमा जोड्यो हेलो सरकारसँग सम्बन्धित अथवा हेलो सरकारलाई मेन्सन गरिएका, हेलो सरकारलाई ट्याग गरिएका कुराहरू हेऱ्यो भने त सङ्ख्या धेरै नै बढी हुन्छ। तर त्यसलाई प्रशोधन गरेर गुनासोको रूपमा अगाडि लाने गुनासोहरूको सङ्ख्या, सार्थक गुनासोहरू चाहिँ अलिकति कम हुन्छ। अब गुनासोको सङ्ख्या त यो भनौँ न हरेक यो चाहिँ तपाईँको डे बाई डे भनौँ यो बढ्दो क्रममा छ।
हेलो सरकारमा प्राप्त भएका गुनासोहरूको व्यवस्थापन गर्ने क्रममा कतिपय अवस्थामा फर्च्यौट गर्ने र पूर्ण रूपमा समाधान गर्ने कार्यमा भने केही चुनौती पनि थपिएको छ।
तथ्यसहित आएका गुनासाहरू हामीले समाधान गरेका छौँ। उहाँहरूको राम्रो फिडब्याक आएको छ। दुई चारवटा त यस्तो हामीलाई पनि त्यो पछि उहाँहरूबाट प्राप्त फिडब्याक सुन्दाखेरि मन ढक्क फुलेर आउने भन्छ नि, केही न केही मैले पनि केही योगदान गरेछु भनेर एउटा गर्व पनि महसुस हुन्छ। वास्तवमा यहाँनिर एकदमै क्रिटिकल अवस्थामा पुग्नुभएको बिरामीहरूलाई रेस्क्यु गर्ने कुराहरू होस्, होइन, कोही कसैको जीव ज्यान जोखिममा परेको ठाउँमा तत्काल सुरक्षा निकायलाई इन्फर्म गरेर त्यहाँ पुग्ने कुराहरू होस्, यस्तो कुराहरूमा हामीले निकै राम्रो चाहिँ फिडब्याकहरू पाएका छौँ र पछिबाट हामीले धन्यवाद पनि पाएका छौँ। वास्तवमा सन्तुष्टि लाग्छ त्यस्तो कुराहरू सुन्दाखेरि चाहिँ।
हेलो सरकारमा प्राप्त भएका कतिपय गुनासाहरू तुरुन्तै समाधान गर्न सकिने र कतिपय भने समय लाग्ने खालका पनि देखिन्छन्। यसमा कतिपय समयमा गुनासोकर्ताले आफ्ना गुनासाका बारेमा यथार्थ विवरण प्रस्तुत नगरिदिँदा यी गुनासोहरू समयमा नै सम्बोधन नभएका देखिन्छन्। तर तथ्यपरक विवरणसहितका गुनासोको तत्काल सम्बोधन पनि भएका थुप्रै उदाहरणहरू छन्। हेलो सरकारले नागरिकका गुनासोलाई सम्बन्धित निकायसम्म पुर्याउने काम गर्दछ। यसले कुनै पनि गुनासोलाई सम्बन्धित निकायसम्म पुर्याएर समन्वयकारी भूमिका निर्वाह गर्दछ र त्यसको कार्यान्वयनको निम्ति पहल पनि गर्दछ। यी गुनासोहरू प्रविधिको उच्चतम प्रयोग गरेर सम्बन्धित निकाय वा गुनासोकर्ताहरूका बीचमा पुर्याउने काम पनि भएको देखिन्छ। सूचना र प्रविधिको प्रयोगले हरेक क्षेत्रमा प्रभाव पारे जस्तै हेलो सरकार गुनासो व्यवस्थापन प्रणालीमा पनि यसले सहजता थपिदिएको छ। आफूले भोगेका वा अनुभूत गरेका गुनासोहरू सरकारबाट सम्बोधन होस् भन्नका लागि प्रविधिका माध्यमबाट सहजै दर्ता गराउन सकिने व्यवस्था पनि मिलाइएको छ। यसलाई सूचना प्रविधिको प्रभावकारिता मान्न सकिन्छ। दर्शकवृन्द, कार्यक्रम डिजिटल नेपालको आजको श्रृङ्खलामा हामीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सूचना प्रविधिको प्रयोग कसरी गरिरहेको छ र यसलाई कसरी विस्तार गर्ने योजना पनि बनाइरहेको छ। नेपाल सरकार मातहतमा रहेका मन्त्रालयहरूमा पनि सूचना प्रविधिको प्रभाव र यसको विस्तार गर्ने योजना नेपाल सरकारले अगाडि सारेको छ। हामी सबैले डिजिटल नेपाललाई रूपान्तरण गर्नको निम्ति आफ्नो ठाउँबाट योगदान दिनु पनि जरुरी छ, जसका कारणले समुन्नत नेपाल निर्माण गर्ने हाम्रो अभियानलाई सार्थक बनाउन सकिनेछ। हवस् त, आजलाई यति नै। आगामी हप्ता हामी थप विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।